देशका 753 स्थानीय तहमध्ये हाल 54 पद जनप्रतिनिधिविहीन छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिन पदत्याग गरेका तथा अन्य विभिन्न कारणले रिक्त भएका पदमध्ये 11 मेयर, 1 उपमेयर, 4 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष र 37 वडाध्यक्ष पद खाली रहेका छन्। स्थानीय तहमा मात्र होइन, प्रदेशसभा र राष्ट्रिय सभामा पनि प्रतिनिधित्वको अभाव देखिएको छ। कर्णाली प्रदेश बाहेक अन्य 6 प्रदेशमा गरी 19 प्रदेशसभा सदस्य पद रिक्त रहेका छन् भने राष्ट्रिय सभाको एक सदस्य पद पनि खाली रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। यसरी तिनै तहमा गरी हाल 74 निर्वाचित पद रिक्त रहेका छन्। स्थानीय तह निर्वाचन ऐनले पद अवधि एक वर्षभन्दा बढी बाँकी रहँदा कार्यकारी पद रिक्त भए उपनिर्वाचन गर्न सकिने व्यवस्था गरेको छ। तर स्थानीय तहको वर्तमान कार्यकाल सकिन अब करिब एक वर्ष मात्र बाँकी रहेकाले ती पदमा उपनिर्वाचन हुने वा नहुने बारे स्पष्टता छैन। सरकारले यसबारे कुनै निर्णय नगरेकाले निर्वाचन आयोगले पनि औपचारिक तयारी अघि बढाएको छैन।
तर अब संविधान र कानुनको व्यवस्थालाई हेर्ने हो भने प्रदेश सभामा रिक्त भएका पदहरूको चाहिँ 6 महिनाभन्दा बढी अवधि प्रदेश सभाको बाँकी छ भने मात्रै उपनिर्वाचन गरिन्छ। स्थानीय तहमा रिक्त रहेका पदहरूको चाहिँ 1 वर्षभन्दा बढी अवधि बाँकी छ भने त्यस्तोको उपनिर्वाचन गरिन्छ। अब यसरी हेर्दाखेरि यो दुइटै तहमा उपनिर्वाचन गर्ने समय अवधि चाहिँ अब घर्किँदै गएको हो कि जस्तो देखिन्छ हेर्दाखेरि, किनभने 2084 साल वैशाखमा स्थानीय तहको अवधि समाप्त हुन्छ। त्यस पछाडि 2084 साल मङ्सिरमा प्रदेश सभाको समय अवधि समाप्त हुन्छ। प्रदेश सभामा चाहिँ अझै पनि 6 महिनाभन्दा बढी नै अवधि कायम भएको देखिन्छ।
स्थानीय तहमा कानुनी र व्यवहारिक दुवै प्रश्न उठिरहेका बेला प्रदेशसभाको हकमा पनि संवैधानिक व्यवस्था अझ स्पष्ट छ। नेपालको संविधानको धारा 176 को उपधारा 8 तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 अनुसार प्रदेशसभाको कार्यकाल 6 महिनाभन्दा बढी बाँकी रहँदा कुनै सदस्यको पद रिक्त भए उपनिर्वाचन मार्फत पदपूर्ति गर्नुपर्ने व्यवस्था छ। प्रदेशसभाको वर्तमान कार्यकाल मङ्सिर 2084 सम्म कायम रहने भएकाले रिक्त रहेका 19 पदमा उपनिर्वाचन गराउन पर्याप्त कानुनी आधार अझै कायम रहेको निर्वाचन सम्बन्धी जानकारहरू बताउँछन्। राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि पनि संवैधानिक व्यवस्था अनुसार निर्वाचन प्रक्रिया अघि बढाउन सकिने अवस्था रहेको छ। निर्वाचन आयोगले भने सरकारबाट आवश्यक निर्णय र प्रक्रिया प्राप्त भए जुनसुकै बेला उपनिर्वाचन गराउन तयार रहेको दावी गरेको छ।
तर पनि पद खाली हुन्छ भने रिक्त रहेको स्थानमा उपनिर्वाचन गर्नुपर्ने संवैधानिक अथवा कानुनी व्यवस्था भएको कारणले हुन सक्छ कि भन्ने तपाईँको कुरामा अब अहिले तत्काल चाहिँ यो विषयमा सरकार राजनैतिक दलहरूसँग थप छलफल भइरहेको अवस्था छैन। अब त्यो भएछ भने चाहिँ उपनिर्वाचन हुन सक्ने सम्भावना हुन सक्छ।
लामो समयदेखि स्थानीय तह, प्रदेश सभा र राष्ट्रिय सभाका पद रिक्त रहँदा नागरिकको प्रत्यक्ष प्रतिनिधित्व प्रभावित भएको छ। कानूनले उपनिर्वाचनको बाटो खुल्ला राखे पनि राजनीतिक निर्णयको अभावमा प्रक्रिया अघि बढ्न सकेको छैन। अब सरकारले उपनिर्वाचनको मिति घोषणा गरी रिक्त पद पूर्ति गर्ने दिशामा कदम चाल्छ वा यी पद नियमित निर्वाचनसम्म रिक्त नै रहनेछन् भन्ने प्रश्न अझै अनुत्तरित नै छन्। जनताको प्रतिनिधित्व सुनिश्चित गर्ने लोकतान्त्रिक अभ्यासका रूपमा उपनिर्वाचनलाई हेर्ने गरिएको भए पनि प्रतिनिधिविहीन क्षेत्रको संख्या बढ्दै जाँदा सरकारको राजनीतिक इच्छाशक्ति र निर्वाचन व्यवस्थापनप्रतिको प्रतिबद्धता पनि उत्तिकै परीक्षणमा परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।